गुफा हो होइन। ल
Traveler Speedo. Exploring the unknown.
हामी चिया खाँदाखेरि केही गर्दा प्रवीणलाई म देखाउँछु। अनि अहिले गोर्खुचोक पुल बन्यो भने चाहिँ गुड हुन्छ, हिँड्न उ गर्नलाई सजिलो होइन। अहिले चाहिँ अलिअलि गाह्रो छ, अलिकति बेसी जाम पर्छ है। प्रवीणजी अब हामी मजाले जान्छौँ होइन त आज?
हो,
यो पालि चाहिँ हामी सैलुङ पुग्छौँ नि?
मजाले सैलुङ नपुगे त फर्कियो भने त बिजोग गइगयो नि।
ल ओके, ल अब हाम्रो सैलुङको यात्रा भनेर चाहिँ अब भनिसकेका छौँ। अब यो टाइममा चाहिँ हामी अवश्य पुग्छौँ होइन। यो चाहिँ मेरो फोर्थ टाइम है, थर्ड टाइम एटेम्प गरेर पनि अब यो फोर्थ टाइममा छु म। हामी धेरै रफ्तारमा जाँदैनौँ, आनन्दमा चिलमा जान्छौँ, किनभने धेरै रफ्तारमा हिँड्नु हुँदैन। आज के प्रवीणजी अलि न्याउरे न्याउरे हुनुहुन्छ, के भएको छ प्रवीणजी?
ए घाँटी दुखेर
अनि भन्नु पर्दैन हिजो।
ए भन्यो भने पनि जानु पाइएन। मान्छेको फोर्थ एटेम्प हिजो फेरि
ए होइन, तर खासै वेदर अब आजलाई चाहिँ यहाँको वेदर यस्तै धुम्म छ होइन, अब यस्तै छ हेर्नु न है। अब त्यहाँ गएपछि के हुन्छ we don't know. छुट्टीको दिन भएर चाहिँ घरमा बस्दा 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 वाक्क लागेर चाहिँ अनि जब 110 किलोमिटर 12 किलोमिटर हो गएर आउँछु भने चिया खाएर पनि आउँछु भनेर जानु लागेको हो होइन। त्यही सोचेर जाउँ है त, त्यो भयो भने हामी रिग्रेट हुँदैनौँ होइन।
ल ल ल एक्सपेक्टेसन नराखिरहेछ।
ओके, अब तलको बाटोको अपडेट दिनु पर्दा चाहिँ तलको साँगाको उकालोको बाटो पुरै नै बनाइरहेको रहेछ होइन, पनि बन्ने काम छ। ओभरअल यहाँ धुलीखेलसम्मै बाटो यस्तै हो। अब तल केरा घारीको बाटो पनि यस्तै नै छ जस्तो लाग्छ, लास्ट टाइम पोस्ट गरेको भिडियो अनुसार होइन। हामी खरीढुङ्गा, हामी राजु भाइ, हामी टिमहरू जाँदाखेरिको याद भएअनुसार। ल धुलीखेल चिया पसल हामी खोज्छौँ।
मुडमा त छैन,
किन मुडमा नहुनु, अब त मुडै मुडो।
घाँटी साटी अलिकति बस्या हो, त ठिक छ।
अघि घरमा भेट भएन, अब हाम्रो भेट चाहिँ यहाँबाट स्टार्टिङ भयो त। ल राम्रोसँग जानुपर्छ है।
ल म
हाम्रो टी टाइम भइरहेछ। दुध गर्न सकिन्छ गरिन्छ। ल तपाईँ पनि बस्नुहोस्, चिया खानु भएको छ भने चिया खानुहोस्। अब अहिले चाहिँ हामी ठ्याक्कै नियरली पाँचखाल आइपुग्यौँ होइन। यो पाँचखालको पुल भयो, बजार भनौँ न। माथिको टर्निङ वेहरू सिधाएपछि चाहिँ यहाँ हो। अब वेदरको अपडेट दिनु पर्दाखेरि माथि र तलकोमा अलिअलि घाम चाहिँ लाग्यो हो होइन, तर अरू खासै केही छैन होइन। अब सैलुङ पुगेर पनि हामीले के के गर्न सक्छौँ, के के देख्छौँ भने चाहिँ अब त्यो हाम्रो लागि पनि सरप्राइजमा छौँ। वेदरमा चाहिँ सनी डे नै देखाइरहेछ होइन, तर खुल्नु चाहिँ पऱ्यो क्या। तर अघिको भन्दा चाहिँ खुल्यो, तर त्यस्तो वाउवाला खुलेको होइन क्या यो। ठिक छ, जाडो भएको छैन, वार्म ठिक छ होइन। घाममा बस्नेहरू घाममा बसिरहनु भएको छ। ल बजारलाई इन्जोय गर्नु। 4-5 चोटि एटेम्प गरेको ठाउँमा कति बाटो मात्रै राख्नु भनेर हो होइन। यो सानो अपडेट, हामी यो ठाउँमा आयौँ भनेर मात्रै हो। हामी 5-10 मिनट एकछिन त्यहाँ बस्छु होला, फोटो सोटो। यहाँको फेमस है बुढा, यहाँको फेमस यो थाहा छ नि, फोटो खिच्ने हो। ल आएको टाइममा खिचे हुन्छ क्या। ल के भन्नुहुन्छ सर तपाईँ यो ढुङ्गामा यस्तो यस्तो कलात्मक ढुङ्गामा आएर माग्ने यस्तरी माग्ने।
के माग्ने?
ल एउटा फोटो हानिदिन्छु ल म। यस्तो ठाउँमा आएर मास्क साक्स फुकाले अलि ह्यान्डसम बनाउँ, हाम्रो बाइक पनि देखिनुपर्छ हौ। हामी पुल क्रस गर्छौँ। हामी यहाँ बस्ने होइन नि अहिले त, खाडी चौरमा है एकचोटि चिया सिया खाने। ल अब हामी यहाँ खासै बस्दैनौँ होइन। अब तातोपानी जाँदाखेरि अनिल भाइ हामी बसेको ठाउँ चाहिँ यहीँ अगाडि हो, अब त्यतिखेरको होइन। अब अहिले खासै छैन कि गुड।
अब मान्छेहरू पिकनिकको लागि पनि त्यति आएको छ जस्तो लागेन। ल यो पुल भइहाल्यो है। अब हामी माथि चरीकोट माथि छ भने यहाँबाट जिरी पछिबाट माथि अरूबाट ठाउँ पनि जान पाउनुहुन्छ होला, त्यो चाहिँ मलाई एकदम एक्ज्याक्ट थाहा भएन। अब अर्को भनेको अब अहिले हिउँको सिजन भनेको कालिन्चोक, अनि त्यसपछि कालिन्चोक चरीकोट बजार भइहाल्यो, अनि दोलखा भीमसेन भइहाल्यो, त्यसपछि अब सैलुङ है त। मुडे बजार आइसकेका छौँ। जबसम्म सैलुङ पुगिँदैन तबसम्म भन्न केही सकिँदैन। यहाँको वेदरको कुरा गर्नुपर्दा लास्ट चिसो के, यो खुट्टाको घुँडा र औँलाको दुखिसक्यो। अब हामी यहाँबाट तल झरिसकेका छौँ। अब त्यो टाइममा आउँदा चाहिँ एकदम ग्रिनरी भेट्नु भएको थियो भने अब अहिले चाहिँ सबै ग्रिनरी सबै सुकेर पहेँलो पुर्नु भएको छ। पहेँली हेर्नुहोस् तपाईँ, आज चाहिँ चिसो हेर्नु त ल, एकछिन हेलमेटको भाइजर खोलेको आमामामा हिउँै पर्छ जस्तो भयो त यहाँ त। आमामामा
हात
ओ my God, के हो यो? लगभग लगभग 6-7 किलोमिटरको डिस्टेन्समा हुनुपर्छ होइन, लामो छ भनौँ न। अनि यहाँको यो टक्क फगी फगी वाला रोड चाहिँ यस्तो दामी देखिन्छ होइन, मजा आउँछ है यहाँ चाहिँ। बाटो हेर न, बाटो is killer त हो नि। अब ठाउँमा पुग्नु भन्दा पनि बाटोमा इन्जोय गरेर हिँड्नु पनि गुड हो क्या। हो त्यसलाई चाहिँ म अलिकति मान्छु। यहाँ त दुईवटा तिनवटा प्यान्ट होइन, हिटरवाला प्यान्ट र हिटरवाला लाएर आउनुपर्छ क्या सबै कुराहरू। के भो आधी रातमा यो मन तिमीलाई नै खोज्दछ। यो ठाउँ भाइ गाडीमा आउँदाखेरि चाहिँ हामी यहीँसम्म आएर फर्केको थियो होइन। अब अहिले चाहिँ हामी यहाँबाट माथि लाग्न थाल्यौँ। सैलुङ जाने माथि डाँडा बाटो रहेछ, तल होइन नि, माथि भने नि यो। ल उकालो बाटो लाग्यौँ मासतिर। अब बाटो कस्तो छ के छ भनेर हामी सानो सानो अपडेट चाहिँ दिइरहन्छौँ। अब वेदर त यहीँसम्म पनि यस्तै धुम्मै नै छ होइन। अब होप सो भोलि चाहिँ मजाले नै खुलेको होस् भन्ने हो। अघि बिचमा एकजना टिमलाई भेटे अनुसार चाहिँ उहाँहरू पनि त्यहीँ पुगेर आउनु भएको हो, बाटो ठिक ठिकै छ भन्ने अपडेट पाइयो। अनि सँगसँगै हामीले खाना खाएको छैन क्या, खानाको लागि चाहिँ अगाडि बाखोर भन्ने त्यहीँ अगाडिको चोकमा बसेर सोधेको, त्यहाँ पनि छैन। माथि जान्छौँ, माथि खाना पाए खानै खान्छौँ, नत्र सकभर चाहिँ खानालाई फोकस गरिदिन्छौँ हामी। यत्तिकै बाटो हुने भने त गुडै हो नि सबैतिर। हामी एकछिन यहाँ रेस्ट टाइम
रेस्ट टाइम यसो फोटो सेसन
फोटो, अब मास्क सास्क लायौँ, अब हेलमेट लाउने होइन।
हिँड्ने हो।
माथि चाहिँ चिसो चाहिँ चिसै थियो अघि, बरु यहाँ अलिक घाम लाग्यो होइन।
हल्का घाम लगाएर न्यानो त भएको तर हावा चिसै छ।
अनि अलिकति केयर गर्नुहोस् आफै आफूलाई। तपाईँहरू जो जो घरमा बसिरहनु भएको छ यस्तो ठाउँमा नआउनुहोस्। यस्तो ठाउँमा आउनुभयो भने घुँडा दुख्छ, हात दुख्छ, जाडो हुन्छ, घाँटी दुख्छ।
दुख्छ, घाँटी दुख्छ,
ए घाँटी दुखेको मान्छेलाई टिपेर पनि नल्याउनुहोस्, त्यो
नल्याउनुहोस् सकभर आउँदै नआउनुहोस्।
नआउनुहोस्, ठाउँ राम्रो छैन है, विचार गर्नुहोस् है त।
छैन हो, बेकार ठाउँ छ, बेकार।
ल अहिलेलाई हामी चाहिँ गयौँ अहिलेलाई, अब नआउनु आइसकेको छ तर नआउनुहोस्।
हेर्नुहोस् तपाईँहरू चाहिँ नआउनुहोस्।
ल बाई। ल हिलो बाटो सिद्धियो। अब ऊ देख्यो देख्यो, वर्थ it हुँदैछ है गाइज। अलिकति हट्यो भने त ठ्याक्कै गइगयो नि। के देख्यो भन्नुहुन्छ भने चाहिँ हिमालको चुस्स देख्यो के, दिल गार्डन गार्डनवाला जस्तो हुन्छ नि त। हिमालको रेन्ज पनि अब अलिअलि देखिन थालेको छ है। भोलि चाहिँ सकभर खुलोस् अनि चट्ट मजा आउँछ भन्ने हो नि त। अब बाटो नराम्रो छैन है अहिलेसम्म ओभरअल। प्रवीणजी बाटो बन्ने क्रममा नि छ, सायद सैलुङ भएर पनि होला। अनि बाँकी कुरो माथि गएर पनि थाहा हुन्छ। रेन्ज हेर्नुहोस् है हिमालको। यो चिज चाहिँ जतिखेर म देख्छु म एकदम खुसी हुन्छु यार। खै के भएको यस्तो, म मात्रै यस्तो हो कि तपाईँहरू पनि यस्तो हो? प्लिज कमेन्ट चाहिँ गरिदिनुहोस् न। आयो खुँदी बाटो, ओइमा कत्रो गहिरो पो रहेछ त्यो त, बिचबाट लगाउँ। ओ घोडा खच्चर सच्चर चढ्ने भए पनि तपाईँहरूलाई यहाँ स्वागत छ। यहाँ खच्चर राइड, यो घोडा राइड पनि हुँदो रहेछ। ऊ हाम्रो काउबय पनि हुनुहुन्छ। ओइ घोडो हो, अलिकति बिग्रेको बाटो चाहिँ यो रहेछ, नत्र ओभरअल ठिकै छ। हामी राम्रोसँग आइपुग्यौँ। हाम्रो गाडी स्टेसन बस्न चाहिँ यसमा बस्नु पर्ला जस्तो लाग्यो, राम्रो देखिया छ। ल अहिलेलाई बाइक यहीँ राखेर हामी भित्र सोध्छौँ होइन, अनि then यहाँभन्दा उता नजाएको राम्रो जस्तो लाग्यो मलाई। अब योभन्दा माथि त केही पनि छैन, यहीँ हो लास्ट है। अब हामी माथि पुग्न कति टाइम लाग्छ? 1 घन्टा
हिँडेर
होइन, सुई सुई गयो भने त आधी घन्टा।
रुम चाहिँ हामीले लिइसकेका छौँ, एट्याच बाथरुम भएको प्याकेज सिस्टममा रहेछ तर राम्रै छ।
ल हाम्रो खाजा आयो। आजको हाम्रो खाना भने नि खाजा भने पनि के चाहिँ
यही हो के त भन्ने।
केमा हाल्नु न। फेभरेट गुड। ल नाइस।
हेलो,
हामी यहाँबाट निस्क्यौँ है। अब बाटो चाहिँ धुलामे छ है। गेट वाल ठ्याक्कै हामी माथि उक्लिन आँट्यौँ है।
अब के भन्नु, कहाँ कहाँ भइसक्यो, चढ्न पाएको छैन।
भन्दा भन्दा कति टाइम रे?
दुई स्टेप जम्मा 1.5 घन्टा जान मात्रै, आउनलाई अर्को 1.5 घन्टा।
त्यो एउटा उ त्यो छ नि कुन्नाको, उताको चाहिँ पुग्ने हो। त्यहाँ पुगिँदैन होला, एउटा हाइटसम्म जाउँ।
डबल काम किन गर्नु,
यतातिर बस्ने, ड्रोन सोन उडाउने चिलमा होइन, सनसेट यहीँ बसेर हेर्ने अनि ओर्लिने।
सनसेटहरू हेर्ने
अनि गुड भएन, रिल्स बनाउने भयो भने बस।
ठिक छ। गुड।
के चाहियो अरू बेसी।
एक लप चिया खाने। अब हामी मेन डाँडा जान्छौँ।
चाहिँ यस्तो दामी खुलेको छ होइन। अहिले जुम हान्नु त्यसलाई, तपाईँकोबाट मेरोमा छैन 9%। अब चाहिँ बवाल खुल्यो है। अब यो हाम्रो 360 भ्यू माथि यस्तो भयङ्कर चिसो छ होइन। अब त्यहाँ रेन्ज हेर्नु हिमालको, यो चाहिँ टप अफ। अघि माथि हामी गएर आइसक्यो। अनि यहाँ घुम्नु भने ग्रेट वाल भयो यो होइन, मिनी वाल। ग्रेट त अब चाहिने होइन नि त। अब प्लानिङ गर्दै हुन्छ भने हाइकमा नजिकै अब बन्दैछ, त्यहाँ तपाईँहरू प्लानिङ गर्न सक्नुहुन्छ है त। हाम्रो प्रवीण सर, हामी चियाको प्रोग्राम फेरि होइन।
ए चिया दामी चिया बनाएर खाने
ल ल, त्यही होइन,
हो नि।
त्यहीँ जानु नसकेको तिमी,
त्यो बाटो बिगारेर रहेछ क्या, त्यही भएर लाग्छ जान्छ।
त्यहीँको त्यहीँ जानु नसकेर के गरेको हौ? Cheers, चाय cheers।
चिया चाय
गरम चाय की प्याली हो,
पिलाने वाली तो नहीं है अभी।
साथ में पिलाने वाला हो।
वाह
त्यसपछि कस्तो राम्रो हेरेर पछाडि यार,
है, धेरै जाडो नहुने भए त बवाल हुन्थ्यो मेरो। अब पन्जातिर ध्यान गयो।
पन्जा त लाउनु पर्छ है।
है पन्जा
टोपी सोपी पनि ल्याऊ न है, ब्ल्याङ्केट स्याङ्केट।
खै त क्याम्प फायर चाहिँ यहाँ गर्नुपर्ने क्या।
यहाँ अनि मऱ्यो त गयो मात्र।
ए तिम्रो पालो भएको छैन भाइ।
सुरुप्पा आएको थाहा छैन एङ्गल झन्डै त गएन। सिधै बाइक त्यहाँ राख्यौँ होइन।
चाक्चुक चाक्चुक।
अब हामी बसेको ठाउँमा आइपुग्यौँ है। अब साँझमा अथवा राति बस्दा चाहिँ यहाँ आगो सागो टक्क बालिदिनुहुन्छ, चिल गर्नु साथीभाइहरूसँग रमाइलो गर्नुहोस्। अहिले हामी रुममाथि गएर एकछिन चेन्ज गरेर आउने त होला नि बुढा।
के गर्नु पर्ला
ओके, अनि आएर आगो ताप्ने। ल अब हाम्रो खानाको प्रोग्राम भइरहेछ होइन।
हो नि,
अब खाना लगभग 1-2 मिनटमा आउँछ। खाना खाँदा हामी तपाईँहरूलाई देखाउनेछौँ है त। गाइस, तपाईँ हामीसँगै खाने हो कि आफै एक्लै खाने हो कि हामीलाई खाना दिने हो, आफै डिसाइड गर्नु। के भन्छ बुढा?
म चाहिँ खाने हो, अरू कुरा थाहा छैन। I'm so hungry.
अनि उहाँहरू चाहिँ के गर्नुहुन्छ?
उहाँले टेस्टको मजा लिनु।
ल हामी यहाँबाट सनराइज उज्यालो अलिअलि भइसकेको छ होइन, तर नोइजी चाहिँ अलिअलि आएको हुनसक्छ। माथि सनराइज कुर्ने भन्दा भन्दा धुम्म हुन थाल्यो भने त्यही भएर हामी चाहिँ माथि हिँडिहाल्यौँ। अब राइजै हेर्नुपर्ने होइन नि त, अगाडिको राइज हेऱ्यो नि बुढा।
राइस पनि हेऱ्यो, सेट पनि हेऱ्यो।
र हामीले यहाँ दिदीहरू भेटेका छौँ, दिदी हाई गरिदिनुहोस्।
ल हामी तल लाग्यौँ, तपाईँहरू बिस्तारै आउने हो। चियाहरू खाने ठाउँ साइडमा रहेछ। ल
हामी
नेपाल यस्तो हल्लिया पनि छ। ल सैलुङ मजाले आइयो। वेदरको कुरा गर्नु पर्दा तपाईँले अब तपाईँले थाहा पाइसक्नुभयो। हामी 360 हुँदै हामी देखाउँछौँ विथ ब्याकग्राउन्ड है।
दामी हावाले मात्रै बिचमा बनाएको, अरू त दामी।
कोपोटासी भन्छ होइन दिदीहरूलाई। यो स्ट्यामिना चाहिँ चाहियो है।
के भन्ने मुडमा त होइन, तर यहाँको हावापानीले मेरो घाँटी दुखेको घाँटी चाहिँ स्याम्मै बनाएको छ।
निको बनाइदियो। खाने गरेको थियो,
थियो भने खाने होइन पिउने गरे हो।
खाने भन्ने कुरा मलाई एउटा कुरा याद आयो, अब म चाहिँ खानेमै साउन्ड आउँदैन कि।
नजिक त के काम त, साउन्ड किन चाहियो?
ल
कस्तो मजाले उम्ले
ओ नाइस
हिजो यसरी उम्लेको खान पाएको थिइनँ।
सोरोप्पा मजा आइरहेको छ है।
दामी। तपाईँले फर्दर स्टडीको लागि सोचिरहनु भएको छ भने तपाईँहरूले ग्लोबल क्वेस्ट एजुकेसनलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामी सुबुडी बिच भन्दा अगाडि हाम्रो त्यो खाना खाने ठाउँबाट हामी यसो भित्र छिर्छौँ।
के ए अँ ओके ओके ओके, अँ त्यहाँ पनि छ एउटा। ल अब एकैचोटि गुफामा है त।
ल यो बाटो है त,
ओके हामी गुफा, ओ नाइस, यो चाहिँ यहाँ गुफा हो होइन। ल हामी
यही उहाँहरू आएको त हो नि गुफा जाने मान्छे।
यतैबाट जानु गुड रहेछ यो बाटो उहाँले।
कताबाट?
ल हामी गुफा आयौँ, अब यहाँ छिर्छौँ हामी पनि। के भन्छ बुढा, आयो गुफा?
त्यहाँबाट कहाँ निस्किन्छ?
रेडी हो
जाने हो त?
जाने।
कहाँ निस्किन्छ त्यहाँबाट? ए
ल मैले पाप पनि लिएर आएको छैन, म छिर्दा पनि छिर्दिनँ, यहाँभित्र खुसाले।
यो समात
प्रवीणजी प्रवीण जाँदै हुन्छ होइन, म लास्ट डरपोको क्या यस्तो कुनामा।
म जान्छु।
प्रवीणजी जाँदै हुनुहुन्छ है यहाँबाट भित्र।
जाऊ त्यहाँ माथि जाऊ त। सेतो लुगा फर्किदियो कि
बिना चस्मा त आउन सक्दैन होला है मान्छे।
चस्मा मेरो
वा ल पाप धोयो है।
भर्खर
होइन, बडीले प्रेस गर्नु, बडीले प्रेस गर्नु, क्रल गरेर बडी।
सर्प बनाएको थिएन पहिला,
त्यही हो।
बिचमा उहाँलाई फिल भयो होला अड्किन्छ कि म भनेर।
त्यस्तो केही फिल हुँदैन, आइडिया नभएर मात्रै हो।
तर मलाई लास्ट डर लाग्छ, म त गर्दिनँ। मजा मजा मजा, म त गर्दिनँ, म जान्न, म जान्न।
मजा मजा तजा तजा मजा मजा होइन, तजा तजा।
ल अब हाम्रो यहाँको सबै सिद्धियो होइन, यताबाट भन्दा हामी यतैबाट फर्क्यौँ होला। अनि अब घर।
घर जान्छु अब।
ल पहिला ब्रेकफास्ट, लास्ट भोक लागिसक्यो, सामान बोकेर बाई बाई। प्रवीण चाहिँ तपाईँ काठमाडौँदेखि यही गुफा छिर्न आएको होइन?
हो नि, हो हो, अब मेरो सब पाप धुलिएको महसुस भयो।
यहीँ छिर्नु थियो भने तपाईँलाई
त्यो के अरे सर्फ एक्सेलले भन्दा पनि बढी धुलाइदिएको छ।
एकदम घटेर अलि त्यहाँबाट छिराएदेखि उहाँको आउनु होइन कस्तो सेतो भए, अलिक कालो हुनुहुन्थ्यो
त्यो चम्किलो अझै सेतो। अहिले त म त के र साउथ अफ्रिकन थिएँ, अहिले म एसियन भएको छु।
अङ्कल।
ल गाइज इन्जोय त गरियो। अब
भोलिदेखि ब्याक टु ड्युटी, त्यही हो।
सबै कुरामा सबै किसिमको अनुभव गर्नुपर्छ लाइफमा है।
ओके
यो डेर नभएको मान्छे भन्छ नि, आँट नभएको मान्छे यत्रो सानो पालबाट
होइन, खास मैले के भनेको भन्दा चाहिँ होइन, इत्रुबाट इत्रुमै निक्लिँदा यस्तो चेपा चेप यस्तो यस्तो गरेर जान पाए पो मजा
होइन, पापीहरू छिर्न सक्दैन अरे, धर्मीहरू सधैँ छिर्न सक्छ भन्ने कुरा प्रमाणित यहाँबाट गरेको हो।
होइन। फिसिक्क फिसिक्क के अघि हामी यहाँ झन्डै प्र्याङ्क भएको होइन, यो हेर्दा त म त पुरै यस्तो घुमेर माथिसम्म जानुपर्ने होला, लगभग 100-150 मिटरै माथि जानुपर्ने होला भनेको त। ल भगवान् जान्नु रहेछ अरे कि। ल अब हामी ब्याक टु होटेल, अनि त्यसपछि खाजा, अनि then अब बाटै बाटो बाटोमा भएको चिजहरू भेटाउनुहुन्छ होला। ल स्टे ट्युन, हामीसँग रहिरहनु होला। अनि अघि नै हामीले भनिसकेका छौँ, प्रवीणजीसँग तपाईँको कुनै काम छ बाहिर जाने समथिङ फर्दर स्टडीको लागि उहाँलाई सम्झिनु होला है त।
फर्दर स्टडीको लागि।